सभामुख कृष्णबहादुर महरामाथि बलात्कारको आरोप। संघीय संसद प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरामाथि संसदमै काम गर्ने एक महिला कर्मचारीले जबरजस्ती करणी गरेको आरोप लगाएकी छिन्। सभामुख महरा ती कर्मचारीको तिनकुने स्थित डेरामै गएर जबरजस्ती करणी गरेको उनको दावी रहेको छ। ती महिलाको श्रीमान घरमा नभएको बेलामा सभामुख महरा पहिल्यै मदिराले लट्ठ भएर पुगेका थिए। उनले आफ्नो साथमा थप मदिरा र स्न्याक्सका लागि काजु बदाम लिएर जानुका साथै उनले ती महिलालाई जबरजस्ती मदिरा पिलाएको पनि उनको दावी रहेको छ। पारिवारिक सरहको साइनो भएका कारण बेला बेलामा महरा उनको डेरामा गइरहने गर्दथे। हाम्रा कुरा अनलाइनले अन्तर्वार्ता लिएकी ती महिलाले भनेअनुसार महरा ढोकाबाट प्रवेश गर्ने बित्तिकै सिधै उनको बेडरुममै गएर बसेका थिए। महराले दशैं मनाउने भन्दै उनलाई पिउन दबाब दिएको उनले बताएकी छिन्। महराले जबरजस्ती करणी गरेको र उनले प्रतिवाद गर्दा गर्दै अनुहार र जिउमा निलडाम हुने गरेर कुटेको ती महिलाले बताएकी छिन्। उनले पत्रकारसँग कुरा गर्दै प्रतिकार गर्दा लडेका सामानहरू, महराले खाएको बाँकी मदिराको बोतल पनि देखाएकी छिन्।
चिनेको त 47 सालदेखि नै हो। म वहीँको घरमा बस्थेँ पहिला रोल्पा हुँदाखेरि। मेरो श्रीमानको जब वहीँ थियो, त्यही भएर त्यहाँ बसेको थियौँ।
त्यस्तै महराको चस्माको एउटा ग्लास, जुत्ताको भित्री तलुवा पनि ती महिलासँग सुरक्षित रहेका छन्। महरा त्यहाँबाट गएपछि उनका घरबेटीले प्रहरीलाई खबर गरेपछि प्रहरी उनको डेरामा आएर सबै फोटो र भिडियो खिचेर लगेको पनि उनले बताएकी छिन्। ती महिलाले नेकपाका महिला नेत्रीहरू अन्सारी घरतीदेखि पम्पा भूषालसम्मलाई जानकारी गराउँदा पनि कसैले रेस्पोन्स नगरेपछि पत्रकारलाई बताउन बाध्य भएको बताएकी छिन्। उनले राति नै उपसभामुखदेखि अन्य केही सांसदहरूलाई पनि यसबारेमा जानकारी दिनुका साथै महराका कान्छा छोरा राहुललाई तिम्रो बाबुले मलाई बलात्कार गरेर हिँडे भनेर मेसेज समेत गरेको भनेर हाम्रा कुरा अनलाइनमा लेखिएको छ। यसैबीच सभामुखका प्रेस सल्लाहकारले सो समाचार भ्रामक भएको भन्दै एक विज्ञप्ति निकालेका छन्। सो विज्ञप्तिपछि बलात्कार जस्तो गम्भीर आरोपमा पनि अनुसन्धान भने नहुने लक्षण देखिएको छ। सो विज्ञप्तिमा आरोपलाई नै गलत भनिएको छ। अनुसन्धान गर्ने बारेमा र अनुसन्धान हुने भएमा सहयोग गर्ने कुरा लेखिएको छैन। त्यसो त सभामुख यसअघि पनि विवादमा आइसकेका व्यक्ति हुन्। उनले सांसद किन्न चिनियाहरूसँग पैसा मागेको एक अडियो रेकर्ड सार्वजनिक हुँदा पनि उनलाई कुनै कारवाही हुन सकेको थिएन।
Maybe 50, around 50.
You need an additional 50, huh?
Yes, 50.
Yes, and Mr. Mahara, what kind of a help could help you to get the 50 seats?
First thing, it is necessary to neutralize South. Second thing is some of the money also needed. You tip the.
What's the amount you were talking about?
I cannot say clear. It must be discussed with our chairman.
उहाँले जबरजस्ती गर्नुभयो।
यस घटनामा कारबाही त परको कुरा, अनुसन्धान नै नहुने लक्षणहरू देखिएको छ। किनकि घटना लगत्तै त्यहाँ पुगेका तिनकुनेका प्रहरीले घटनाको सबै जानकारी लिएर उजुरीका लागि कार्यालय आउन भने पनि पीडित भनिएका व्यक्ति नआएको बताएको छ। उजुरी दिन पीडित भनिएको व्यक्ति नआएको बारेमा कार्यालय अनभिज्ञ रहेको प्रहरी परिसर तिनकुनेले जनाएको छ। पीडित महिलाको डेरामा आफू आइतबार राति गएको सभामुख महराले स्वीकारेको कुरा पनि सो अनलाइनमा लेखिएको छ। तर उनले महिलाले भने जस्तो केही पनि नभएको दावी गरेका छन्। अब प्रस्तुत छ सभामुखका प्रेस सल्लाहकारले जारी गरेको प्रेस विज्ञप्ति। सभामुखज्यूको बारेमा आएको भ्रामक समाचारबारे खण्डन। सम्माननीय सभामुख कृष्णबहादुर महरालाई गम्भीर आरोप लगाई विभिन्न अनलाइन सञ्चार माध्यमहरूमा आइरहेको समाचारहरूप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। सभामुखज्यूलाई कल्पनै गर्न नसकिने निकै गम्भीर आरोप लगाई आएको समाचारले हामी सबैलाई निकै स्तब्ध बनाएको छ। यी निराधार, कपोलकल्पित र निकै गम्भीर आरोपहरूप्रति कडा आपत्ति जनाउँदै त्यसमा कुनै पनि सत्यता नभएकोले यस्तो भ्रममा नपर्न सबैमा जानकारी गराउँदछु। समाचारमा उल्लेख गरिए जस्तो सभामुखज्यूले कसैलाई पनि दुर्व्यवहार गरेको कुरा कल्पना समेत गर्न सकिँदैन। हिजो आइतबार घटना भएको भनी जसरी सभामुखज्यूको चरित्र हत्या गर्ने दुष्प्रयास भइरहेको छ, त्यसमा कुनै पनि सत्यता नभएको म सम्पूर्ण मिडिया र सञ्चारकर्मी साथीहरूमा जानकारी गराउँदछु।
सभामुखज्यू हिजो असोज 12 गते आइतबार दिउँसो 12 बजे सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा भएको र दिउँसो 2 बजेतिर बालुवाटार निवासमा फर्किएको बाहेक उहाँ त्यसपछि अन्यत्र कहीँ नगएको पनि म यसै विज्ञप्तिबाट प्रश्न पार्न चाहन्छु। साथै समाचारमा आएको जस्तो चस्मा र जुत्ताको कुरा पुरै निराधार भएको र उहाँको चस्मा आफैसँग रहेको र सभामुखज्यूले त्यस प्रकारको जुत्ता समेत प्रयोग नगरेको पनि यहाँ उल्लेख गर्न चाहन्छु। संघीय संसद सचिवालयमा स्वास्थ्य शाखाको कुनै दरबन्दी नभएको र संसद सचिवालयमा कार्यरत स्वास्थ्य कर्मीहरू र ती महिला कर्मचारीले समेत समायोजनको प्रसंग चल्दै गर्दा संसद सचिवालयमै स्वास्थ्यको दरबन्दी हुनुपर्छ भनी माग गरिरहेको अवस्था थियो। तर कर्मचारी समायोजनमा सामान्य प्रशासन र स्वास्थ्य मन्त्रालयले नै सबै प्रक्रिया मिलाउने हुँदा मैले त्यसमा काम नगरेको भनी स्वास्थ्य शाखाका कर्मचारी र ती महिला पनि असन्तुष्ट थिए। सोही असन्तुष्टिलाई लिएर सभामुखज्यूको बारेमा पुरै गलत, कपोलकल्पित र अनर्गल समाचार प्रवाह भएकोमा सभामुखज्यू निकै नै दुखित र आश्चर्यचकित हुनुभएको छ। यो प्रकरणबाट जुन किसिमको सभामुखज्यूको राजनीतिक उचाइ, व्यक्तित्व र प्रतिष्ठालाई सिद्ध्याउने षड्यन्त्र भएको छ, यो निकै सुनियोजित र योजनाबद्ध रूपमा भइरहेको छ। यो जहाँबाट भयो भइरहेको छ, यो कुनै पनि किसिमले क्षम्य हुन सक्दैन। उहाँको राजनीतिक व्यक्तित्व र छविलाई अरू कुनै पनि हतियारबाट गलाउन नसकेपछि एउटा कठपुतली तयार गरी जसरी सामाजिक रूपमा बदनाम गर्न दुष्प्रयास गरिएको छ, यसको जति कडा शब्दमा भर्त्सना गरे पनि कम हुन्छ। सभामुखज्यूलाई लगाइएको निराधार र कपोल कल्पित आरोपप्रति कडा आपत्ति जनाउँदै त्यसमा कुनै पनि सत्यता नभएकोले भ्रममा नपर्न सबैमा पुनः विनम्र अनुरोध गर्दछु। मिति 2076 साल 6/13, दिल्ली मल्ल, सभामुखज्यूको प्रेस सल्लाहकार। के सभामुखमाथि साँच्चै नै अनुसन्धान होला त? यदि अनुसन्धान भएमा सत्य तथ्य बाहिर निस्कन सक्छ होला त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।